स्वागत छ भाइ बहिनीहरू नेपाल अनलाइन स्कुलमा। आज हामी नम्बर सिस्टम, हाम्रो कम्प्युटर बेसिकको नम्बर सिस्टम पढ्न गइरहेका छौँ। नम्बर सिस्टमको अब योभन्दा पहिलाको भिडियोमा हामीले के के हेरेका थियौँ त भन्दाखेरि कन्भर्जनहरू हेरेका थियौँ, नम्बर सिस्टम भनेको के हो भनेर हेरेका थियौँ, बाइनेरीको एडिसन सब्ट्र्याक्सनहरू गरेको थियौँ। अनि कस्तो चल्दैछ त पढाइ? राम्रै चल्दैछ होला। अब पढ्नु पर्यो हल्का, अब इक्जामको बेला पढ्नुभन्दा अहिलेदेखि थोरै थोरै पढ्दै गए सजिलो हुन्छ। अब यो कम्प्युटर विषय अब कसै कसैलाई गाह्रो लाग्छ, कसैलाई सजिलो लाग्छ। अब बिचको विषय हो, गाह्रो कतै, कसैलाई सजिलो कसैलाई मिडियम। अब यसमा गाह्रो गाह्रो टपिक भनेको एउटा नम्बर सिस्टम हो, एउटा यो एमएसडस भन्ने हो, एचटिएमएल हो, अनि क्युबेसिक, यी चार पाँचवटा छन्। त्यसपछि अरू अब त्यही थ्योरी भन्नाले फ्याक्ट कुराहरू छ अरू। त्यसमध्ये अब यो नम्बर सिस्टममा हामीले के के पढेर सक्यौँ त भन्दा नम्बर सिस्टम भनेको के हो, अब binary number system, octal number system, hexadecimal number system भनेको के हो, अनि डेसिमल भनेको के हो, कसरी रिप्रेजेन्ट गरिन्छ, बाइनेरीलाई डेसिमलमा कसरी कन्भर्ट गरिन्छ, डेसिमललाई बाइनेरीमा कसरी कन्भर्ट गरिन्छ हैन, अनि हाम्रो डेसिमलदेखि अक्टालमा कसरी कन्भर्ट गर्ने, अक्टालदेखि डेसिमलमा कसरी कन्भर्ट गर्ने, कुन मेथडबाट हामीले कन्भर्जन गर्न सकिन्छ सजिलो गरी डेसिमललाई, त्यो कुरा हामीले हेऱ्यौँ है योभन्दा अघिल्लो भिडियोमा, अथवा तल कमेन्ट सेक्सनमा गएर हेर्न सकिन्छ, नत्र प्लेलिस्ट हुन्छ यसको, प्लेलिस्टमा माथि तल गएर हेर्न सक्नुहुन्छ। नत्र हजुरलाई भिडियोहरू अब अफलाइन तरिकाले नै हामीले दिन्छौँ। अब त्यसमा नि माथि तल अब सिरियल वाइज लेखेको होला, त्यो हेरिदिनु होला। ल त अब सुरु गरौँ है त। हामीले कहाँसम्म पढ्यौँ भन्दा conversion from decimal to number system अनि नम्बर सिस्टम टु डेसिमल, यो हामीले सक्यौँ। यसमा हामीले डेसिमलदेखि नम्बर सिस्टम गर्दाखेरि डेसिमललाई नम्बर सिस्टमको बेस भ्यालु, ल कुनैको 8 होला, कुनैको 16 होला, कुनैको 2 होला, यसलाई डिभाइड गरेर कतिसम्म डिभाइड गर्नु पर्यो, 0 नआउँदासम्म। त्यसै गरी यो नम्बर सिस्टमलाई डेसिमलमा कन्भर्ट गर्न पर्दा x Y Z number system छ, ल 8को छ भने यक्स why र जेड दुइटैलाई अब छुट्याएर राख्न पर्यो, अनि यसलाई बेस भ्यालुले डिभाइड मल्टिप्लाई गर्नु पर्यो। 8 हो यसको बेस भ्यालु, अनि त्यसपछि यो माथिको भ्यालुमा जिरोदेखि स्टार्ट गर्नु, जिरोदेखि वानदेखि 0 1 2 लेख्दै जतिसम्म जान्छ त्यतिसम्म लेख्नु पर्यो। यहाँ 1 2 3 1 2 तिनवटा छ, 0 1 2 लेखियो। अब त्यो यो कता राख्ने भन्दाखेरि यो हामीले 8 लेखेछौँ नि, बेस यसो बेसको माथि ट्याक्क 0 भयो, टूको ठाउँमा 0 छ, अब के अरे जेड 2 भन्न आयो, जेडको ठाउँमा 0 छ, वाइको ठाउँमा 1 छ, भनेपछि एटको पावर 1 भयो, एक्सको ठाउँमा एटको पावर 2 भयो। अब यसलाई क्यालकुलेट गर्ने, यो टक्क कति आउँछ भन्दा टु the power 10 भन्नाले डेसिमल भ्यालु आउँछ। ल यसरी हामीले कन्भर्जन गरेको थियौँ है साथीहरू। ल अब हामी बाइनेरीको कन्भर्जनतिर लाग्छौँ। बाइनेरीको कन्भर्जनमा अब डेसिमलदेखि बाइनेरीमा गर्दा नि हुन्छ, डेसिमलदेखि डेसिमलको त डेसिमलको भइसक्यो हैन। अब कुनै पनि अरू number system to binary except decimal, डेसिमलको त आफ्नो छुट्टै छ। हामीले एउटा टेबल बनाऊँ हल्का सजिलोको लागि, कन्सेप्टको लागि। एउटा डेसिमलको पार्ट हुन्छ कन्भर्जनमा, अर्को बाइनेरीको पार्ट हुन्छ। डेसिमलमा decimal to number system, number system भनेको हाम्रो अक्ट्याल, बाइनेरी अनि हेक्साडेसिमल। यहाँ नम्बर सिस्टम भनेको यो पर्छ। नम्बर सिस्टम भनेको अब बाइनेरी त आफ्नो छँदैछ, अक्ट्याल र हेक्साडेसिमल पर्छ है।
ल, डेसिमलदेखि नम्बर सिस्टममा कन्भर्ट गर्ने र नम्बर सिस्टमदेखि डेसिमलमा कन्भर्ट गर्ने यो तरिका हामीले पढ्यौँ, यहाँ माथि पढेको थियौँ। नत्र यहाँ माथि मैले एउटा ब्रिफ, एउटा सानो तरिकाले, छोटो मिठो तरिकाले भनिदिएको छु यहाँ पनि माथि। अब बाइनेरीमा decimal to, sorry, binary to number system र नम्बर सिस्टम टु बाइनेरी यो हेर्न गइरहेको छौँ भनौँ। ल, पहिला सुरु एउटा इक्जाम्पलबाट सुरु गरौँ है। हाम्रो टपिक, आजको टपिक भनेको अक्टाल टु बाइनेरी छ। अक्टाल टु बाइनेरी हो। ल, त्यसैबाट सुरु गरौँ है त। अक्टाल टु बाइनेरी भनौँ वा बाइनेरी टु अक्टाल। पहिला बाइनेरी टु अक्टाल गरौँ बरु सजिलो हुन्छ हजुरलाई क्याचअप गर्न पनि, होइन? ल, बाइनेरी टु अक्टाल गर्नु पऱ्यो। ल, एउटा इक्जाम्पल लेख्छु म, 110 100। ल, यो बाइनेरीमा छ। ल, अब यो बाइनेरीमा छ भनेपछि 110100 to the power base 2। यसलाई अक्टालमा लैजानु पर्यो। अक्टाल, अब यो जान्नुभन्दा पहिला हामीलाई टेबल हेर्छौँ है। अब हाम्रो अक्टालको टेबल र अक्टाल यता बाइनेरी लेख्छु म। अक्टाल के के हुन्छ? 0 हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 4 5 6 7, होइन? ल, त्यसो भनेपछि अक्टालको ल लेख्दै जाऊँ है। ल, अक्टाल टु बाइनेरी भन्नाले अब बाइनेरीमा कन्भर्जन गरेको, अरू केही होइन। यो टेबल हजुरले अब बुकमा नि देख्न सक्नुहुन्छ। अब कसरी आयो भनेर मैले अगाडि नै योभन्दा अघिल्लो भिडियोमा नि, योभन्दा अघिल्लो अघिल्लो भिडियोमा नि मैले भनेको छु। यो भिडियोमा नि अब ल भन्छु, हल्का लामो हुन्छ त्यही पनि भिडियो लामो हुने हुन्छ त्यही पनि ल मैले भनिदिन्छु। ल 0 छ, 0 भनेको 0 हुने भयो। 1 भनेको म पहिला सरर लेख्छु है। ल, 0 भनेको 0, 1 भनेको 1, 2 भनेको 10 भयो, 3 भनेको 11 भयो, 4 भनेको 100, 5 भनेको 101, 6 भनेको 110 र 7 4 7 भनेको 111। ल, यति लेखेँ होइन। यो बाइनेरीमा कन्भर्जन भयो। ल, पहिला सुरु यताको यो टपिक भ्याम, त्यसपछि मैले कसरी कन्भर्जन गर्न सकिन्छ सजिलो तरिकाले त्यो मैले बताउँछु अलि लास्टमा है। अहिले यति हेरौँ है त साथीहरू। ल, अब हाम्रो म्याक्सिमम डिजिट बाइनेरीमा कतिसम्म जान्छ? 1 2 3, तिनवटा डिजिटसम्म, म्याक्सिमम भनेको तिनवटा डिजिट त्यति हो नि। भनेपछि हामीलाई बाइनेरी दिएको छ, बाइनेरी दिएको छ भनेपछि म्याक्सिमम तिनवटा डिजिटमा कन्भर्ट हुन्छ। भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि यिनीहरूलाई यसलाई तिनवटा तिनवटा डिजिटमा बाँड्न पर्यो। त्यसो भने ल तिनवटा डिजिटमा बाँड्यौँ। ल, मैले पछाडिबाट सुरु गर्छु है। ल, 0 0 0 1, ल तिनवटा भयो। त्यसपछि अर्को 0 1 1, ल यो त तिनवटा ठ्याक्क छवटा पो रहेछ। ल, तिनवटा तिनवटा भयो होइन। मैले केही गरेको छैन है। यो माथिको यो भ्यालु छ नि, यो बाइनेरी भ्यालु, त्यसलाई चाहिँ तिनवटा तिनवटा डिजिटमा सारेको। ल, अब यसमा हजुरलाई अब लाग्ला अब तिनवटा नभएर अब इभन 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 पो तिनवटा तिनवटा डिजिटमा जाने भयो होइन। अब अड भए पार के हुन्छ? 6 भयो। अब ल 7, ल अझ एउटा छ, अझ एउटा छ भने के हुन्छ भन्नुहुन्छ होला। त्यसो भने एउटा एउटा रह्यो नि, तिनवटा तिनवटा हामीले डिजिट हाल्यौँ, त्यसपछि अझ एउटा डिजिट हालियो, त्यसपछि एक रह्यो, एक रह्यो भनेपछि जसरी नै हामीलाई तिनवटा त बनाउनु पर्यो। भनेपछि के गर्ने भन्दाखेरि लास्टमा 0 हालिदिने। तिनवटा भयो नि, म्याक्सिमम् त तिनवटा हो, म्याक्सिमम् डिजिट त तिनवटा हो, तिनवटा भयो नि, भयो। ल, अब टक्क टेबलमा हेर्ने, जहिले नि इक्जाममा एउटा सानो टिप्स है, बाइनेरी कन्भर्जन गर्दाखेरि बाइनेरी टु डेसिमल होइन है, डेसिमलको छुट्टै हुन्छ, बाइनेरीको छुट्टै हुन्छ। मैले माथि यहाँ टेबल बनाएर भने डेसिमल भनेको छुट्टै हुन्छ, बाइनेरीको टेक्निक छुट्टै हुन्छ। बाइनेरीको गराउँदा जहिले नि हजुरलाई आउँछ, मैले मान्छु, हजुरलाई टेबल आउँछ, मजाले खर्र आउँछ, मैले मान्छु, त्यही पनि पछाडि अलिकति टाइम छ, हजुरले टाइम दिन सक्नुहुन्छ भने यसो 1 मिनट पछाडि रफमा ठक्क सरर टेबल बनाउनु। त्यति गराएपछि के हुन्छ भन्दा हजुरले गर्दाखेरि मिस्टेक हुने चान्स थोरै हुन्छ। मिस्टेक कसरी हुन्छ भन्दा because we are human, हामी मान्छे हो, मान्छेबाट मिस्टेक हुन्छ। Simple answer. ल अब 100 भनेको कति छ यहाँ? 4 छ। ल अनि 6 भनेको कति छ? 110 छ। ल अनि 1 भनेको कति छ यहाँ? हेर्नु त, 1 भनेको अब यहाँ एउटा डिजिट छ, यहाँ तिनवटा डिजिट छ भन्नु होला। ल मैले लास्टमा 0 0 हालिदिएँ मैले। ल अब कतिवटा डिजिट रह्यो? 1 रह्यो नि। ल कति आयो एन्सर? 164। यो कुन टेबलमा हामीले हेरेको? अक्टेलमा हो। अक्टेलमा हेरेपछि हामीले के लेख्न मिल्यो? यसमा 8 लेख्न मिल्यो, बेस भ्यालु 8। 1 1 1 0 1 0 0 to the power 8, A sorry यहाँ 2 हुन्छ। ल अब भन्नु होला यहाँ हजुरले पो एउटा भएर यहाँ पछाडि दुईवटा डिजिट लेख्नुभयो, दुईवटा जिरो लेखिदिनु भयो। अब दुईवटा डिजिट भए के हुन्छ भन्नु होला। ल मैले दुईवटा डिजिट पनि गरिदिन्छु यसैमा। हरेक पोसिबिलिटी हेर्नुपर्छ क्या हजुरलाई, हरेक पोसिबिलिटी हाल्दैছি ठ्याक्क हुन्छ सबै। ल यहाँ मैले 10 हालिदिएँ। ल 10 हालिदिएपछि हाम्रो पहिला के थियो? तिनवटा डिजिट त मैले हालेँ, त्यसपछि यो दुईवटा तिनवटा डिजिट यो पनि मैले राखेँ, त्यसपछि अब 10 रह्यो नि होइन। 10 रहेपछि अब कतिवटा डिजिट हामीले चाहिएको? तिनवटा। अब हामीसँग कतिवटा त? दुईवटा छ। अब कतिवटा डिजिट रह्यो त हाल्न? 1 भनेपछि एउटा जिरो हालिदिने। यो भनेको कति हो? यो भनेको 2 भनेपछि कति भयो? 2 हुने भयो। 1 0 यहाँ राखेँ। ल छ्याक्क भयो नि, आयो नि। ल अब अझ एउटा गरौँ है त। ल है ल अब हजुरलाई गाह्रो भएछ भने साइडमा पानी राख्नु, नत्र यो भिडियो पज गरेर पानी खानु, साइडमा कपी नै राख्नु है, कपी र पेन पनि राख्नु। अब सँगै सँगै गर्नु होला, सँगै सँगै गर्दाखेरि सजिलो हुन्छ, मजा नि आउँछ होइन साथीहरू? ल अब हाम्रो 1 1 0 1 0। ल यो क्वेसन छ है, मैले ल धेरै भन्छु, त्यसमा मिलाउनु होला है। ल त फेरि आयो। अब तिनवटा तिनवटा डिजिटमा यसलाई डिभाइड हान्नु पर्यो। 0 1 0 है त। त्यसपछि के छ? 1 1 छ। हामीलाई के चाहिएको? तिनवटा डिजिट चाहिएको, दुईवटा मात्र छ भनेपछि के गर्नु पर्यो? लास्टमा 0 हालिदिने, सक्यो। ल अब के गर्नु पर्यो यसमा? यो तिनवटा डिजिट छ भनेपछि टेबलमा हेर्नु पर्यो। तिनवटा 10 भनेको कहाँ छ? 10 भनेको यहाँ भयो, 2 भयो होइन। त्यसपछि 11 11 0 1 1 भनेको कति हो? 3 भयो। कति सजिलो हेर्नु त, एन्सर आइसक्यो 32। हामीले कुन टेबल हेरेको? अक्टेलको टेबल हेरेको भनेपछि बेस कति हुने भयो? 8 हुने भयो। ल सकियो हाम्रो क्वेसन सकियो। कति सजिलो होइन साथीहरू? यताको अब 1 1 1 0। ल यसलाई कन्भर्जन हानौँ है। केमा कन्भर्ट हान्ने? अक्टालमा।
अक्टालमा कन्भर्ट हान्न भनेछ भनेपछि पहिला सुरु यहाँ के हेर्नु पऱ्यो, तिनवटा डिजिटमा डिभाइड हान्नु पऱ्यो यसलाई। तिनवटा डिजिट भयो, एउटा एक रह्यो। अब एक छ, हामीलाई कतिवटा चाहिएको? तिनवटा डिजिट। एक भनेपछि कतिवटा डिजिट छैन यसमा? दुईवटा भनेपछि दुईवटा जिरो हालिदिने। त्यसपछि यो यहाँ माथि हेर्न पर्यो, 110 भनेको कति हो? 6 रहेछ। त्यसपछि 001 भनेको कति हो? 1 हो। नत्रै हजुरलाई 001 भन्ने गाह्रो भयो भने यो जुनलाई इन्सर्ट हान्ने हो नि, जुनलाई पछि थपेको नि, यसलाई साइडमा राखिदिनु। अनि 1 भनेको कति हो? 1 भनेको 1 हो भनेपछि 1 राखिदिनु। आयो 16, ट्याक्क 16 आयो। ल कति लेख्न मिल्यो? 110 टु the power 2 भनेको 16 को बेस 8, किनभने हामीले अक्टालको टेबल हेरेको। सजिलो रहेछ नि साथीहरू, त्यति गाह्रो छैन। अब बाइनेरी टेबल बनाउन मैले सिकाउँछु, पहिला नि सिकाएको थिएँ, योभन्दा दुईवटा भिडियो अगाडि सिकाएको थिएँ होला। अब त्यही पनि अब यसमा नि मैले भनिदिन्छु, पहिला मजाले सकौँ। हजुरले बाइनेरी टेबल बनाउनु होला यसलाई अलिक कन्जेस्टेड भयो होला, मैले फेरि लेखिदिन्छु। ल मजाले लेखिदिन्छु है। बाइनेरी टेबल राख्नु होला साइडमा, बाइनेरी टेबल हेरेरै गरौँला, बाइनेरी टेबल हेरेरै गर्नु होला। पछि यो सकिने बित्तिकै मैले हजुरलाई बाइनेरी टेबलको बारेमा भन्छु। बाइनेरी टेबल कसरी निकाल्ने, कसरी निकाल्न सकिन्छ, कुन तरिकाले छिटो निक्लिन्छ भन्ने मैले भन्छु है त। 6 भनेको कति भयो? 110। 7 भनेको कति भयो? 111। ल टक्क यस्तरी सकिन्छ के। यो टेबल चाहिँ बनाउनु पर्यो इक्जाममा। इक्जाममा कन्भर्जन, कम्प्युटरको इक्जाममा कन्भर्जन आएछ भने कस्तो कन्भर्जन? डेसिमलवाला होइन है, बाइनेरीवाला। कुनै पनि नम्बर सिस्टम भनेको कुन कुन हुन्छ यसमा? अक्टल र हेक्साडेसिमल। हेक्साडेसिमल वा अक्टलबाट बाइनेरीमा कन्भर्ट गर्न भनेछ वा बाइनेरीबाट हेक्साडेसिमल वा अक्टलमा भने टक्क यो टेबल बनाउनु पर्यो। डेसिमलको बेला चाहिँ पर्दैन है, डेसिमलको बेला चाहिँ पर्दैन। डेसिमलको बेला चाहिँ अर्को मेथड छ। यो मैले माथि भने नि यो मेथड डेसिमलबाट नम्बर सिस्टम भने बेसले डिभाइड हान्ने, नम्बर सिस्टमबाट डेसिमल भने बेसले मल्टिप्लाई हान्ने हो, त्यो तरिकाले जानु पर्यो। ल अब हाम्रो कुन छ? अब बाइनेरीदेखि अक्टल त सक्यो होइन। त्यसो भनेपछि अब अक्टालदेखि बाइनेरीको हेरौँ है। Octal to binary, octal to बाइनेरीमा ल 35 टु the power 8लाई बाइनेरी अक्टल बाइनेरीमा कन्भर्ट हान्न पर्यो। के कन्भर्ट हान्न पर्यो? 35लाई। ल 3 5 हालेँ मैले। ल त्यसो भने 3 र 5 अब यहाँ माथि टेबलमा हेरौँ कता छ। 5 भनेको 1 1 1 0 1 1 0 1। अब 3 भनेको कति छ? 11। अब हाम्रो लजिकल्ली भन्नुपर्दा वा हामीले पहिला माथि गरे अनुसार हामीले त रिभर्स गएको नि त, रिभर्समा गाडी चलाएको। रिभर्समा गाडी चलाएपछि के गर्नु पर्यो? हामीले तिनवटा कन्भर्ट गरेको थियौँ पहिला, त्यसपछि दुईवटा छ भने एउटा जिरो एड गरेको थियौँ। त्यस्तै गरी यसमा पनि दुईवटा डिजिट छ नि, जिरो एड गरेको। फरक पर्दैन तर लेख्नु होला, लेख्ने चाहिँ पर्छ है। फरक पर्दैन भन्दैमा नलेख्नु भन्न मिल्दैन, because there is a chance for कोही कोहीले गाह्रो मान्न सक्छ, यो होइन भन्न सक्छ, कसैलाई बाइनेरी नभन्न सक्छ, त्यस्तो टिचरले चेक गरिदिन सक्छ। त्यति बेला हजुरले टिचरले चेक गर्दा यसले रङ लेख्यो भन्न सक्छ, एन्सर यो होइन भन्न सक्छ, धेरै पोसिबिलिटी हुन्छ। सो लेख्दाखेरि टक्क ढुक्क भएर लेख्ने। ल 35को कति हुन्छ त? 0 1 1 1 0 1 टु the power 2। किन भन्दा यो बाइनेरीमा हामीले कन्भर्ट गरेको हो होइन। ल अब अर्को 400 420 को ओक्टललाई मैले बाइनेरीमा कन्भर्ट गरेँ है। 420। 0 भनेको के छ? 0 छ। माथि हेर्नु, नपत्याए माथि हेर्नु है, यहाँ बाइनेरीमै 0 भनेको 0। ल, 2 भनेको कति छ? 2 भनेको 10 रहेछ, 10 रहेछ। त्यसपछि अर्को भ्यालु 4, 4 भनेको कति छ? 100 रहेछ। है, मैले भने नि लास्टमा भए नि पछाडि 0 एड गरेरै राख्नु होला, यो राइट एप्रोच हो। किन भन्दा 0 आयो, यहाँ कतिवटा छ? एउटा डिजिट छ। यहाँ कतिवटा डिजिट छ? दुईवटा। यहाँ तिनवटा छ। अब यसैलाई मैले जोडेर लेखिदिन नि सक्छु। अब हुन त त्यही गरेको त नि, यहाँ पनि यो दुईवटा थियो, यसलाई यसले जोडेको, यो जोडेको आएको हो। तर it is mistake, यो लेख्न पाइन्न, यो पनि लेख्न पाइन्न होइन, कोही एन्सर गलत छ। ल, करेक्ट एन्सर के हो त भन्नुपर्दा अब हामीलाई कतिवटा चाहिन्छ? 3वटा डिजिट चाहिन्छ। कतिवटा डिजिट छ? एउटा छ। कतिवटा छैन? दुईवटा छैन। भनेपछि के गर्नु पर्यो? दुईवटा जिरो एड गर्ने। यसमा दुईवटा डिजिट छ, तिनवटा चाहिएछ, एउटा एउटा थप्न पर्यो। यसमा तिनवटा छ, तिनटै छ। ल सकियो। ल भनेपछि 420 अक्टेलमा लेख्दाखेरि 100010000 to the power 2। 420 भनेको बाइनेरीमा यति हुन्छ। टक्क करेक्ट आयो नि एन्सर। राइट एप्रोचमा जानुपर्छ क्या साथीहरू, सजिलो हुन्छ हजुरलाई नि। आजको हाम्रो यो binary to octal, octal to binary हामीले सक्यौँ। त्यसै गरी मैले माथि भिडियोमा फर्स्टमा मैले के भनेको थिएँ भन्दा हजुरलाई एउटा सजिलो तरिका सिकाउँछु binary to octal, octal to बाइनेरीको table. चलिए त सुरु करते भन्छ नि, त्यस्तै। कति छ हाम्रो? ल अक्टेलमा के के भ्यालु हुन्छ? 0 देखि 7 सम्मको भ्यालु हुन्छ। ल लेखौँ है, पहिला 0 लेखेँ, 1 लेखेँ, 2 लेखेँ, 3 4 5 6 7। अब हामीलाई याद गर्न पर्ने भनेको यति हो, यति हो। यो चाहिँ अब कसरी हुन्छ याद गर्नु भन्छु म त, अब मेथड नै बताइदिन्छु। अब मेथड अब गर्दा गाह्रो भयो भने याद गर्ने नै सिकाइदिन्छु। 1 भनेको 1 भयो, 2 भनेको 10 भयो, 3 भनेको 11 भयो। अब मैले यो भनेको के हो भन्नुहुन्छ भने 1 मैले कन्भर्जन मात्रै गरिदिएको है। यो 3 मैले किन 3 को ठाउँमा 11 किन लेख्ने, 2 को ठाउँमा 10 किन लेख्ने भनेर डेसिमल भन्नुहुन्छ होला। डेसिमल होइन, बाइनेरी हो। बाइनेरीमा बाइनेरी कसरी आएको भनेर मैले देखाएको मात्र। अब अक्टेलमा लेख्न नि सकिन्छ, मा लेख्न नि सकिन्छ। 1 भनेको 1 इन्टु 2 कति भयो? 2 भयो। 0 इन्टु 2 कति हुन्छ? 0 हुन्छ। 2 आयो नि, 2 भनेको कति भयो? 10। यो कताबाट आएको? यो 11, 11लाई मैले यसरी कन्भर्ट हानेको हो। यो चाहिँ मेथड हो है, सजिलो गरी फाइन्ड गर्नलाई कसरी कसरी भ्यालु आएछ भन्न। अब 1 इन्टु 2 2 भयो, प्लस 1 इन्टु अब 2 2 को पावर 0 भनेको त 1 हो। 1 इन्टु 1 कति हुन्छ? 1 हुन्छ। कति आयो? 3 आयो। 3 भनेको कति रहेछ? 11 रहेछ। बुझ्नुभयो नि? 1 भनेको कसरी 1 भयो भन्दा त यही त भन्यो, 1 इन्टु 2 टु पावर 0 भयो होइन। 0 भएपछि कति हुनुभयो? 1 इन्टु 1 is equal to 1 यसरी भयो। 0 लाइन त्यस्तै हो।
अब 0 1 मैले कसरी लेखेँ भन्नुहुन्छ भन्दा मैले यसमा तल 0 1 थपेको। अब यो 2 भनेको त बाइनेरीको बेस हो। बाइनेरीको बेसमा मैले पावरमा कति हालेँ, माथि पहिला जिरोको ठाउँमा मैले जिरो हालिदिएँ, वानको ठाउँमा मैले वान हालेँ। यसमा नि 0 1 भयो, वानको प्लेसमा मैले जिरो हालिदिएँ, अर्को वानको प्लेसमा मैले वान हालिदिएँ, यसरी गराएको हो। ल मैले भनेअनुसार 0 भनेको 0, 1 भनेको 1, 2 भनेको 10, 3 भनेको 11, यति चाहिँ सम्झिन पर्यो। 3 भनेको 11 भनेपछि अब बाइनेरीबाट कन्भर्ट यो तरिकाले गए नि हुन्छ, यो तरिकाले जाँदा नि हुन्छ, तर समय सँगैसँगै अब ठुलो ठुलो भ्यालु अनुसार फरक पर्न सक्छ, टाइम लाग्न सक्छ भन्ने मात्र हो, अरू चाहिँ होइन है। अब 4लाई नै हजुरले लेख्न सक्नुहुन्छ। 4 भनेको ल हाम्रो 100 छ होइन, 100 भनेको 4 कसरी भयो भन्दा 1 इन्टु 2 लेखेँ प्लस 0 इन्टु 2, अब कति भयो 0 1 2 भयो, 0 1 2, अब 2 2 जा 4 भयो, एममा 4 इन्टु 1 4, जिरोसँग केही इन्टु गर्दा 0 भयो, पनि 0 भयो, कति आयो 4 आयो एन्सर। यसरी जाँदा नि हुन्छ। यसरी गएर यो तरिकाले गएर टेबल बनाए नि हुन्छ, त्यो तरिका नि ठिक छ। अनि अझै अब रुल भनौँ वा प्याटर्न भनौँ है, प्याटर्न भन्दा चाहिँ हल्का इन्ट्रेस्टिङ अथवा लोजिकल लाग्छ। 0मा 1 जोड्दा 1 आउँछ होइन, अब 1मा 1 जोडे भए 2 आउँछ, तर हामीले 10 लेख्छौँ है बाइनेरीमा। अब 10लाई 1 जोड्दाखेरि 11 आउँछ, यो त अब सो त अब 11 आउँछ भन्ने नि भयो, नत्र भए यो हल्का मिल 1 प्लस 1 प्लस 1 भनेको 3 हुन्छ, तर हामीले 11 लेख्छौँ होइन, यही हुन्छ, यस्तै हुन्छ। हो यो 0 लेख्नु पऱ्यो नि, 0 भनेको त 0 भयो नि। ल 4 भनेको हामीले 100 लेख्छौँ है, 1 छुटेछ, ल 4 भनेको 100 लेख्छौँ है। ल यो चाहिँ अब रुल भनि नि भयो, प्याटर्न भनि नि भयो। पहिला 0 आउँछ, त्यसपछि 1 1 हुन्छ, त्यसपछि 10 10 आयो, त्यसपछि 11 आयो, त्यसपछि रिसेट भयो क्या। हाम्रो कतिवटा डिजिट छ 11 आउँदासम्म? दुईवटा डिजिट छ। अब रिसेट हुँदाखेरि के हुन्छ, दुईवटा डिजिट 0 भइदिन्छ अनि ठ्याक्क अगाडि 1 आएर बसिदिन्छ। बुझ्नुभयो नि? कन्सेप्ट हो है यो, हल्का तरिकाको कन्सेप्ट हो। के भयो भन्दाखेरि हाम्रो के के छ, ल 0 भनेको 0 हो, 1 भनेको 1 हो, 2 भनेको 2 हो, 3 भनेको ए सरी 2 भनेको 10 हो है, 10, 3 भनेको 11 हो। यति त आउँछ नि, यति त अब क्यालकुलेट गर्न नि मिल्यो, नत्र अब प्रोसेस वा रुल भन्दै यसो यति टुच्च घोके नि भयो, त्योमा केही जान्न, नत्र तरिका 0 1 भनेको 1 हो, 1 प्लस 1 भनेको 10 हुन्छ, 1 1 1 भनेको 11 हुन्छ भन्दै गरे नि भयो। ल हामी 11सम्म पुग्यो होइन, दुईवटा डिजिट फुल भयो। दुईवटा डिजिट फुल कसरी भयो भन्दा बाइनेरी भनेको के हो, एउटा अन हो, अर्को अफ हो। अब अथवा यसलाई इम्टी भन्न नि मिल्यो, यसलाई फुल भन्न नि मिल्यो। हामीसँग के छ, यहाँ 0 राख्न मिल्यो, मिल्छ नि होइन। ल पहिला के छ, दुइटै इम्टी छ, त्यसपछि एउटा फुल छ, त्यसपछि अर्को फुल छ, एउटा चाहिँ इम्टी छ। यहाँ चाहिँ के छ, दुइटै फुल छ। दुइटै फुल छ भनेपछि के गर्न मिल्यो, हामीले रिसेट हान्न मिल्यो। अब त्यही अब कसरी बुझ्नुहुन्छ, अब मेमोरी फुल छ भने हजुरले मोबाइल रिसेट हान्नुहुन्छ है, रिसेट हान्नुहुन्छ, इरेज हान्नुहुन्छ, त्यस्तै हो यो पनि। फुल भयो नि, अब यसमा हामीले जोड्नै सकिन्न। अब गीत हाल्न पऱ्यो, मेमोरी कार्ड फुल छ भनेपछि के गर्नु पऱ्यो कि डिलिट हान्न पऱ्यो। केही यसमा केही केही डिलिट हान्न मिल्छ? मिल्दैन। डिलिट हान्ने भए सबै हान्ने, नत्र नहान्ने, त्यस्तो हो नि त। त्यसपछि रिसेट हान्न पऱ्यो। रिसेट हानेपछि के हुने भयो? दुईवटा डिजिट 0 हुने भयो। रिसेट हानेको नि त। रिसेट हानेपछि के, अब दुईवटा डिजिट रिसेट हानेपछि के हुने भयो? अगाडि एउटा थप्न पऱ्यो, एक एक थप्न पऱ्यो। ल, एक थप्यो नि, रिसेट भयो। त्यसपछि फेरि सुरु। ल, 5मा एउटा बढी, एउटा बढी, यो लास्टबाट सुरु गर्नु पऱ्यो। यसमा एउटा बढी, अब दुई, अब सेकेन्डमा दुईवटा बढी हुनु पऱ्यो। दुईवटा बढी भनेको के हो? दुई भनेको कति हो? 10 हो नि। भनेपछि 1 0 लेख्न पऱ्यो, सक्यो। त्यसपछि 7 भनेको पुरै फुल, तिनवटा डिजिटको फुल भयो। 7 भनेको 3 भन्दा नि भयो। यो भनेको 0 1 2 3, यो प्याटर्नमा जान्छ के, यो प्याटर्नमा जान्छ। 0 1 2 3 त हुँदै गयो। त्यसपछि यहाँ यसमा के भयो? यसमा रिसेट भयो। रिसेट भएपछि के भयो? अगाडि 1 1 1 एड भयो। यता के छ? यता 0 1 2 3, यो त छँदैछ। यसरी हामीले टेबल बनाउन सकिन्छ, बाइनेरी टु अक्टल टेबल बनाउन सकिन्छ। ल साथीहरू, गाह्रो छैन यो भिडियो। अब गाह्रो भयो वा केही भए पर यो भिडियोलाई रिपिट रिपिट गरेर हजुरले हेर्न पनि सक्नुहुन्छ। धेरै धेरै गाह्रो कुरा होइन, त्यही पनि अब हजुरलाई समस्या आयो, क्वेसन गर्दाखेरि गाह्रो भयो क्वेसन गर्न, अब कुनै कुनै क्वेसनमा म अड्केँ, मैले के गरौँ, अब भिडियोमा अब इन्ट्रेक्सन त हुनु पऱ्यो नि। अब टिचर र स्टुडेन्टको इन्ट्रेक्सन नभइकन त्यो टिचरले पढाएको कुरा पनि क्वालिटी हुन्। टिचरले पढाएर जति मिहिनेत गरे नि स्टुडेन्टलाई त क्वालिटी भएन। स्टुडेन्टले जति पाउनु पर्ने हो, जति उसले बुझ्नु पर्ने हो, त्यो पनि बुझ्न सक्दैन। त्यसो हो भनेपछि ल, त्यस्तो केही प्रब्लम आयो, केही अब त्यस्तो समस्या आयो भने टक्क मोबाइल उठाउने, यो नम्बरमा कल हान्ने। 10वटा नि, 1 2 3 4 5 6 7 8 9 10, टक्क 10वटै रहेछ, कहिले काहीँ भुलिन्छ। ल, यो नम्बरमा टक्क फोन हान्ने, दाजु मलाई यो क्वेसन आएन, यो सोल्युसन वा यो सोल्युसन बुकको वा यो म्यानुअलको, म्यानुअल पनि हेरिन्छ नि, यो नम्बरको, यो पेज नम्बरको यो क्वेसन मलाई आएन, सिकाइदिनु पर्यो, यसको भिडियो बनाइदिनु पर्यो, अथवा मलाई यो टपिक मलाई गाह्रो लाग्छ, यो विषय मलाई गाह्रो लाग्छ, यसमा भिडियो बनाइदिनु पर्यो भन्नुहुन्छ भनेर कल हान्न पर्यो। ल, अब त्यसै गरी हजुरलाई अब हामीले जस्तै भिडियो गराउन मन लाग्छ, अब भाइ बहिनीहरूलाई अब सहयोग गर्न मन लाग्छ, मैले जानेको नि मैले अब अरूलाई नि भनौँ भन्नुहुन्छ भने कलेजको मात्र होइन है, यो हाम्रो यो नेपालको वा कसैको कुनै पनि अब फ्याकल्टीको बुक भन्नाले फ्याकल्टी वा ब्याचलरको भनौँ वा एकाउन्टेन्ट कमर्स अब जसको भनौँ, तिनीहरूको मात्र नभएर अब टेक्निकल कुरा हुन्छ, अब कसैको एक्सपिरियन्स होला, यो कुनै ठाउँमा के को एक्सपिरियन्स होला, टपिकहरू हुन्छ, कसरी केही कुरा ट्याकल गर्ने, अब बिजनेस स्ट्राटेजी हुनसक्छ, अब टेक्निकल स्ट्राटेजी हुनसक्छ, अब त्यस्तो त्यस्तो अब एक्सपिरियन्स हुन्छ नि, आफूले सेयर गर्न चाहनुहुन्छ भने पनि यो नम्बरमा फोन गरेर दाजु मलाई यस्तो यस्तो आउँछ, मैले अरूलाई सेयर गर्न चाहन्छु भनेर भन्नु। हाम्रो नेपाल अनलाइन स्कुल भन्ने नि भयो, नेपाली अनलाइन स्कुल भन्ने नि भयो। यो हाम्रो यो कम्युनिटी हजुरको अगाडि तत्पर तयार रहनेछ। हल्का फर्मेलिटीमा गएँ है। ल, त्यसो भनेपछि अब हामीले एनपी भने नि भयो हामीलाई, नत्र नन प्रफिट अर्गनाइजेसन भने नि भयो।
हाम्रो यो चाहिँ नन प्रफिट अर्गनाइजेसन हो। हजुर जस्तै भाइ बहिनीहरूले आफ्नो मनबाटै अब सानो सानो भाइ बहिनी वा सिनियरहरूले दुःख नपाउनु, मैले जानेको कन्सेप्टहरू हजुरले बुझ्नु, यो तरिकाले जानु, यो तरिकाले पढे मजा आउँछ भनी जस्तो आइडिया निकालेर हामीले यो कम्युनिटी स्टार्ट गरेको। ल अब धेरै धेरै लामो नगरौँ भिडियो। ल अब यो भिडियोलाई लाइक र सेयर गर्न पर्दैन, नगर्नु नै भन्छु म, तर लाइक र सब्सक्राइब है, सेयर चाहिँ चाहिन्छ है। सेयर भनेको जति शिक्षा बाँड्यो त्यति बढ्ने हो, त्यसैले शिक्षा बाँड्न पर्छ। साथीहरूलाई नि बाँड्नु, साथीहरूलाई नि भिडियो दिनु सजिलो हुन्छ। कोही कोहीले फसेको हुन्छ नि, त्यस्तोलाई भिडियो दिनु सजिलो हुन्छ। ल ल त, thank you, Jay Nepal.